अछामको मंगलसेन नगरपालिका वडा नम्बर 1 का लोकराज नाथलाई शुक्रबार अछाम जानु थियो। धनगढी बस पार्कमा बिहिबार दिउँसो टिकट खरिदका लागि पुग्नुभएका नाथले टिकट पाउनु भएन। धनगढी बस पार्कमा रहेका सबै यातायात प्रणालीका काउन्टरहरूमा नाथ धाउनुभयो, तर बसको टिकट पाइएन। उहाँलाई दुईजनाका लागि बसको टिकट चाहिएको थियो। टिकट नपाएपछि नाथले डोटीसम्म जाने निर्णय गर्नुभयो।
यहाँ त टिकट के हुन लाग्यो भने सबै आफ्नो पक्ष पक्ष नजिक टाढा पनि हुन थाल्यो जस्तो छ। किनभने अब चिनेको मान्छेलाई टिकट चाहिँ मिलाएर दिने, नचिनेको मान्छेलाई आज छैन भोलि छैन भनेर चाहिँ पछि पछि पार्ने यो समस्यामा अब यो दसैँ चाडपर्व भएको हुनाले आम पब्लिक जनताहरू चाहिँ यात्रुहरू चाहिँ मारमा परिराखेको जस्तो देख्छु है मैले मेरो चाहिँ देखाइमा। अब के गर्ने, अब नगएर भएन, अब यहीँ बस्यो भने अब भोलि बिहान नै आजै बेलुका जाने कोसिस गरेको हामीले। अब बल्ल बल्ल भोलि बिहानलाई भनेको बिहान पनि छैन भन्छ, भोलि बेलुका पनि क्याबिनमा मात्र छ, अब यो हल्का भनेर भन्छ।
नाथ जस्तै डोटीको पूर्वी चौकीका दीपक कठायतले पनि टिकट पाउनु भएन। असोज 17 गतेका लागि बसको टिकट खरिदका लागि बिहिबार बिहान 10 बजे धनगढी बस पार्क पुग्नुभएका कठायतले दिउँसो 2 बजेसम्म पनि टिकट पाउनु भएन।
बिहान 10 बजे आयौँ, अहिलेसम्म टिकटको समस्या चाहिँ पाइएको छैन। म मालिकाको सुदूरपश्चिम र कर्णाली रिभरको काउन्टरमा पुगेँ। उनीहरूले अगाडि सिट छैन, डेको लागि सिट छैन, नाइटको लागि पछाडि छ भने अनि मलाई त्यो सिट मन परेन, त्यसैले म रिटर्न जाँदैछु।
मंगलबारदेखि सुरु भएको अग्रिम टिकट बुकिङ सकिएको भन्दै यातायात प्रणालीले यात्रुहरूलाई फर्काउने गरेका हुन्। सुन्दर सुदूरपश्चिम यातायात प्रणाली, रिभर साइड यातायात प्रणालीले अग्रिम टिकट बिक्री गरिरहेका छन्, तर मालिका र खप्तड मालिकाले भने अहिलेसम्म अग्रिम टिकट बुकिङ समेत खुल्ला गरेका छैनन्। रिभर साइड यातायात प्रणालीका अध्यक्ष धीरज शाही।
अग्रिम बुकिङ सब सिद्धिएको त हजुरको चाहिँ गुनासो के को आयो, फेरि हामीले चाहिँ गाडी पठाइरहेको छौँ, टिप शुल्क फ्री गरेर पनि गाडी पठाइरहेको। सरकारले चाहिँ हजुरको चाहिँ रोड पर्मिट चाहिँ 12 गते चाहिँ बाट चाहिँ 19 गते कहिलेसम्म चाहिँ रोड पर्मिट चाहिँ फ्री गरिरहेको छ। हामीले अहिलेबाट टिप शुल्क बन्द गरेर पनि एक्स्ट्रा गाडी पठाइरहेको छौँ। ती चाहिँ 5-6 गते नै हजुरको चाहिँ बुकिङ चाहिँ खुल्यो अनि सबै चाहिँ बुक भएको त हजुरको के गरौँ।
यातायात प्रणालीले 2 दिनमा अग्रिम टिकट बिक्री सकिएको भन्न थालेपछि बिचौलिया हाबी भएको आशंका गर्न थालिएको छ। यातायात प्रणालीले बिचौलियाहरूलाई टिकट बिक्री गर्ने र उनीहरूले बढी मूल्यमा यात्रुहरूलाई बिक्री गर्ने गरेको आरोप लाग्ने गरेको हो। तर सुन्दर सुदूरपश्चिम यातायात प्रणालीका कोषाध्यक्ष गोविन्द शाहीको भनाई यस्तो छ।
एक्स्ट्रा बसको लागि हामीले अग्रिम टिकट काटेका छौँ होइन। कुनै अब यसो प्याक भएको छ भने त्यहाँभित्र हेर्दा पनि हुन्छ, नभए भने यदि अग्रिम टिकट प्याक भयो भने एक्स्ट्रा बसको लागि जुन दिन गाडी छुट्छ त्यो दिन नै एक्स्ट्रा बसको प्याक हुन्छ। सुदूरपश्चिम यातायात व्यवसायसँग पब्लिक जनता मामा कस्तो छ कि तपाईँ आएर हेरिदिनु पर्यो। र अर्को कुरा के छ भने जुन यहाँ 50वटा समितिका काउन्टरहरू छन्, मालिकाले अहिलेसम्म अग्रिम बुक दिएको छैन। उनले के गर्छ भने यहाँ के गर्दैछ भन्नुहुन्छ भने जस्तै अब मेरो गाडी मार्तडी छ भने मार्तडीको टिकट लगाउँदा दिने, तलको पब्लिकलाई नदिने, अरू अन्य संस्थाहरूले गरिरहेछन्। त्यो पनि तपाईँहरूले सङ्केत गर्नु पर्यो। सुन्दर सुदूरपश्चिम यातायात प्रणालीमा त्यस्तो भेटियो भने तपाईँ प्रमाण लिएर आउनुहोस्, हामी कारवाही गर्न तयार।